नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी मार्केटको अपडेटको साथमा उपस्थित छु। बजारमा आएका केही न्युजहरू पनि हेर्छौँ, बजार सम्बन्धी विभिन्न व्यक्तित्वको धारणा पढ्छौँ, हाम्रो प्रत्येक सेक्टरको एनालाइसिस पनि गर्नेछौँ, टेक्निकलले कस्तो देखिन्छ र हाम्रो राय पनि तपाईँहरूमाझ पेश गर्छौँ। ढिला नगरिकन सुरु गरौँ समरीबाट। आजको दिनमा बजारमा 34.29 अङ्कले बजार बढेको छ र 1.17% हुन्छ यदि प्रतिशतमा राखेर हेर्छौँ भने। आज चाहिँ दिनभरि जसो बजारमा अलिकति स्टार्टिङ फेजमा चाहिँ थोरै सेलिङ प्रेसर देखियो, जस्तो कि इन्ट्राडेमा हेर्नुहुन्छ भने हाईबाट सुरु भयो, लोअर लो एउटा लो बन्यो अनि फेरि एउटा सानो हायर हाई बन्यो, त्यसपछि हायर हाई हुँदै अन्तिमभन्दा पनि बिचमा एकपटक चाहिँ अलिकति गिरावट नै आउँछ कि भन्ने तरिकाले बजार गिरावट भएको थियो। त्यसपछि लोअर हाई फर्मेसन भयो अनि फेरि हायर लो बन्यो, त्यसपछि लगातार हायर हाई र हायर लोको श्रृङ्खला हुँदै बजार माथि गएर बन्द भएको छ। रेसिस्टेन्स एरियामा यतिको रियाक्सन देखिनु चाहिँ स्वाभाविक नै भयो। आज बजारमा 156वटा कम्पनीको मूल्य बढेको छ र 79वटा कम्पनीको मूल्यमा गिरावट छ भने 8वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। यसरी परिवर्तन नहुने कम्पनीको सङ्ख्या बढ्नुले चाहिँ लगानीकर्तामा अलिकति दोधारपन बढ्दैछ भन्ने कुराको सङ्केत चाहिँ दिन्छ। जहिले पनि सपोर्ट एरियामा र रेसिस्टेन्स एरियामा चाहिँ लगानीकर्तामा दोधारपन बढ्छ र इन्डिसिसिभ मोडमा लगानीकर्ताहरू पुगेको चाहिँ देख्न पाउँछौँ। गेनर्समा आजको दिनमा सिएफसिएलमा आज पनि सर्किट लागेको छ, सिएफसिएलमा आज सर्किट लाग्यो, त्यसै गरी एसएफसिएलमा सर्किट, प्रोफेलमा सर्किट, त्यसरी मातृभूमिमा सर्किट, एचआइडिसिएलमा सर्किट, त्यसै गरी एमएचएनएलमा सर्किट, एचएचएलमा सर्किट, आइएचएलमा सर्किट, युएसएचएलमा सर्किट, जिएफसिएलमा सर्किट है। सर्किट लाग्ने कम्पनीको सङ्ख्या अत्याधिक छ। अपीमा सर्किट, एमएफआइएलमा सर्किट, टिएसएचएलमा सर्किट, बिएफसीमा सर्किट, एसआइएफसीमा सर्किट, आरएलएफएलमा 7% को बढोत्तरी, बिएफसी एसआइएफसीमा सर्किट चाहिँ होइन रहेछ है, 8% भन्दा बढीको बढोत्तरी, आरएलएफएल, टिआरएच, पिएफएल, जिएफएल र आइसिएफसीमा पनि तपाईँले 7% भन्दा बढीको बढोत्तरी देख्नुहुन्छ। त्यसै गरी टप लुजर्समा एमएचएल देखिन्छ, नेगेटिभ सर्किट लागेको छ, बिएसडिसीमा 8% भन्दा बढीको गिरावट छ, एमएसएचएलमा पनि 8% भन्दा बढीको गिरावट छ। यी चाहिँ झन्डै झन्डै नेगेटिभ सर्किट लागेका कम्पनीहरू भए। टर्नओभरको आधारमा आज पनि यो अग्रपङ्क्तिमा एचआरएल छ, एचआरएल, शिवम, अपी, एनएफएस र एसएचपिसीको टर्नओभर बढी भएको छ। त्यसै गरी टप भोल्युमका साथ कारोबार हुनेमा चाहिँ अपी, अपर, निफ्रा, एकेपिएल र एचआइडिसिएल देखिन्छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, अपी, निफ्रा, अपर र शिवम अग्रपङ्क्तिमा देखिन्छन्। आजको दिनमा 23 अर्बभन्दा झन्डै झन्डै 23.5 अर्बको बजारमा भोल्युम आएको देखिन्छ, टर्नओभर त्यति देखिन्छ। 2,44,019वटा कम्पनीको टोटल 2,44,019वटा टोटल ट्रान्जेक्सन भएको छ भने 332वटा कम्पनीको चाहिँ बजारमा आज कारोबार भएको देख्नुभयो। इन्डेक्सहरूमा चाहिँ सबैमा बढोत्तरी छ र सबै इन्डेक्सहरू 1% भन्दा बढीले बढेका छन् भने सब इन्डेक्समा लाइफमा गिरावट छ, लाइफ इन्सुरेन्समा, माइक्रो फाइनेन्समा गिरावट छ भने अरू सबैमा चाहिँ तपाईँले बढोत्तरी देख्नुहुन्छ। ब्याङ्किङ सब इन्डेक्स पछिल्लो समय राम्रै देखिएको छ, बढोत्तरीमा केही स्ट्रेन्थ पनि देखियो। आज केबिएल 3%, एलएसएल 3%, एमबिएल 1%, एनबिएल पनि 3%ले बढेका छन्। सर्वाधिक बढ्ने कम्पनी बनेका छन्। आज 13वटा कम्पनीको मूल्य बढ्नु र जम्मा 3वटामा गिरावट आउनेले पनि बजारमा लगानीकर्ताहरू बिक्रीतर्फ चाहिँ आकर्षित छन् भन्ने कुराको सङ्केत गरेको छ। परिवर्तन नहुनेमा एभरेस्ट ब्याङ्क, पिसिबिएल र स्ट्यान्डर्ड एसपिएल, सिद्धार्थ ब्याङ्क लिमिटेड चाहिँ देखिन्छन्। ब्याङ्कलाई चार्टबाट हेर्छौँ भने अलिकति करेक्सन आउने सङ्केत पछिल्लो समय देखिएको थियो र मैले पछिल्लो समय चाहिँ हिजोको दिनमा रेसिस्टेन्स एरियामा रियाक्सन थियो, आज चाहिँ त्यो लेभलमा चाहिँ बुलिस क्यान्डल फर्मेसन छ, भोल्युम अलिकति कम आएको छ र ब्रेकआउटको अब कोसिसमा छ ब्याङ्क है। सामान्य करेक्सन आए पनि ठुलो करेक्सन ब्याङ्कमा आउने चान्स चाहिँ न्यून रहन्छ, किनभने यो सेक्टर चाहिँ अझै पनि धेरै नै अन्डर भ्यालुड छ, लङ टर्म इन्भेस्टमेन्टको लागि बेटर नै छ अझै पनि भन्ने लाग्छ। एकपछि अर्को गर्दै कम्पनीहरूमा राम्रो बढोत्तरी छ। अब आजको दिनमा केबिएलमा राम्रो पर्फर्मेन्स देखियो जो सबैभन्दा सस्तो थियो। एलएसएलमा पनि राम्रै पर्फर्मेन्स छ, बुलिस क्यान्डल फर्मेसन छ। नेपाल ब्याङ्क लिमिटेड 304 पुगिसकेको छ, सिटिजन ब्याङ्क 260मा छ होइन, एनआइएमबी 249, माछापुच्छ्रे ब्याङ्क 257मा पुगेको छ। यी तपाईँले सस्ता र राम्रा ब्याङ्कहरू लिइराख्दा अझै पनि त्यति फरक नपर्ने देख्छु मैले ब्याङ्किङ सेक्टरको कुरा गर्दा। विकास ब्याङ्कमा आज राम्रो चाम देखियो, 16मा 16वटा कम्पनीको मूल्य बढेको छ र पर्सेन्टको आधारमा पनि 6%सम्म बढेका छन्, जस्तो केआरबिएलमा आज राम्रो बढोत्तरी छ। विकास ब्याङ्कमा विथ भोल्युमको इन्क्रिज छ, सकारात्मक छ, रेसिस्टेन्स एरिया आएको छ 5755को लेभलमा अलर्ट बनी हुनुपर्छ, त्यो लेभलमा करेक्सन आउन चाहिँ सक्छ है। करेक्सन आए पनि 5524को लेभल सिन्धु सर्वाधिक बढेर आज सरी 557मा पुग्यो। केआरबिएल 714मा पुग्यो भने इडिबिएल चाहिँ 549मा पुगेको छ। एलबिबिएल 531मा पुगेको छ, रेसिस्टेन्स एरियामा रियाक्सन छ। त्यसै गरी एसएडिबिएल, एमएलबिएल सबैमा राम्रो बढोत्तरी देखिएको छ। एमएलबिएलले ब्रेकआउट दिएको छ, नयाँ हाई बनाउने चान्स अधिक, 500 पुग्न सक्छ, 500। त्यसपछि एकचोटि चार्टबाटै हेरौँ एमएलबिएलको। महालक्ष्मी विकास ब्याङ्क तपाईँलाई याद छ भने मैले यो तपाईँको जब भनौँ न यो लेभलमा निकै रिकमेन्ड गरेको थिएँ, फेरि 400को नियरमा पनि एकदमै रिकमेन्ड गरेको थिएँ। आजको दिनमा पनि फेरि हेर्दाखेरि ब्रेकआउट दिएको छ, नयाँ हाई बनाउने चान्स अधिक भएर गएको छ महालक्ष्मी विकास ब्याङ्कले। त्यो भनेको 533को लेभल हुनसक्छ है, अब यसले बनाउने हाई भनेको। ठिक छ। अधिकांश विकास ब्याङ्कहरू मध्ये खास गरी तपाईँले विकास ब्याङ्क किन्दै हुनुहुन्छ भने नबढेकातर्फ ध्यान दिनुहोस् भनेको थिएँ। पछिल्लो समय मैले तपाईँलाई फेरि पनि भनिरहेका कम्पनी एमएलबिएल भयो होइन, त्यसपछि गएर एमएनबिबिएल भयो होइन, मुक्तिनाथ विकास ब्याङ्क, त्यसै गरी जिबिबिएल भयो होइन, अनि त्यसपछि गएर तपाईँको एलबिबिएल भयो र केएसबिबिएल। यिनीहरू चाहिँ मैले पछिल्लो समय बढी रिकमेन्ड गरेका कम्पनीहरू हुन्, किनभने यिनीहरू बढ्न बाँकी थियो र पछिल्लो समय राम्रो बढोत्तरी दिइरहेका छन्, बिस्तारै बढ्छन्, निश्चित रूपमा बढ्छन् भनेको थिएँ मैले। फाइनेन्समा आज एकदमै राम्रो बढोत्तरी देखिएको छ। फाइनेन्सले त अब भनौँ न सेन्टिमेन्ट नै फाइनेन्समा आजको दिनसम्म नेगेटिभ भइसकेको छैन। स्ट्रङ स्टप लगाएर हामी अझै पनि जान सक्छौँ। यो एकदम तीव्र बुलिस सेक्टर हो, यसमा चाहिँ तपाईँले स्टप लस चाहिँ राख्नु नै पर्ने हुन्छ, तर तपाईँ जान चाहिँ सक्नुहुन्छ, किनभने तपाईँले यो जुन भोल्युम देख्नु भएको छ नि, आजभोलि ट्रेडरहरूले फाइनेन्स नलिएको त सायद मान्छे नै देख्न छोडिसक्यो, तर यसपटकको बुलमा जो मान्छे फाइनेन्समा फस्छ नि त्यो फस्छ फेरि सधैँको लागि, गाह्रो हुन्छ निस्किन। अहिलेको बुलमा जो फाइनेन्समा फस्छ त्यो फस्ने मान्छे चाहिँ निस्किन मैले धेरै गाह्रो देखेको छु। फाइनेन्समा त्यतिसम्म बढोत्तरी देखिएको छ कि अनएक्सपेक्टेड, कुनै फन्डामेन्टलले अन्दाज गर्न नसकिने, कसैले लजिक लगाउन नसक्ने तरिकाले फाइनेन्स बढिरहेको छ। केवल एउटा लजिक छ, त्यो भनेको सप्लाई कम छ यो सेक्टरमा भन्ने मात्रै हो, त्योभन्दा बढी केही पनि छैन। फाइनेन्सको फन्डामेन्टल अवस्था बिजोग अवस्थामा पनि छन् कतिपय, तर लगालग सर्किटहरू दिइरहेका छन्। त्यसकारण स्ट्रङ स्टपलस लगाएर जब घट्न थाल्छ अथवा फाइनेन्समा एज अ होलमा चाहिँ भोल्युम सेटको डाउन देख्नुहुन्छ, तपाईँले कुनै लोभ नगरिकन स्टपलस चाहिँ गर्न सक्नुपर्छ भन्ने चाहिँ लाग्छ। फाइनेन्समा ट्रेडको लागि भने हामी जान सक्छौँ। होटलमा आज चारवटाको मूल्य बढेको छ। सिजिएच, ओएचएल, एसएचएल र टिआरएसको मूल्य बढेको हो। दुईवटामा करेक्सन छ, सिटी र केडिएल। होटल पनि फाइनेन्स जस्तै है, होटल पनि तीव्र गतिमा माथि बढेर बरु यो चाहिँ केही समय साइडवेज देखियो है। टिआरएसमा आज राम्रो बढोत्तरी छ, 7%ले बढ्यो। ओएचएल 1088मा छ, 1205सम्म पुगेको कम्पनी हो। अब यसमा हाई रिस्क फास्ट गेन हुन्छ क्या होटलमा। अब यसमा तपाईँ ओएचएलमा जान सक्नुभयो, तर स्टप लस राख्नुपर्छ। 1040 भन्दा तल क्लोजिङ दिन थाल्यो भने निस्किन्छु भनेर जाने हो। यसरी चाहिँ स्ट्राटेजी बनाउनु भयो भने चाहिँ फस्ने सम्भावना रहँदैन है। जस्तो अब एसएचएलमा जानुभयो भने यो ट्रेन लाइनभन्दा तल 608 भन्दा तल भोल्युम सेट गयो भने म स्टप लस गर्छु भन्ने हिसाबले जाने, त्यसरी चाहिँ तपाईँ हामी जान सक्छौँ। केडिएलमा पनि तपाईँ जान सक्नुहुन्छ, 1300मा छ ट्रेन, यो 1255 तलतिर क्लोजिङ दिन्छ भने म निस्किन्छु भन्ने हिसाबले जाने हो है। सिटी होटलमा जाने हो भने जान सकियो, 1019मा छ होइन। तपाईँ चाहिँ यसमा करेक्सन चलिरहेको छ, भोलिको फर्किने रिभर्सलको सङ्केत कुरेर जाने। सिजिएच चन्द्रगिरी हिल्स साइडवेजमा छ, 1189को लेभलबाट हेर्न सकिन्छ। होटलको कुरा गर्दा पनि अब हामीले ट्रेडको लागि मात्रै बेटर देख्छौँ। हाइड्रो पावरमा इन्भेस्टमेन्टको लागि एज अ होल समग्रमा चाहिँ हाइड्रो पावर कम्पनीहरूको रिपोर्ट त्यति आकर्षक आएको छैन भन्ने कुरा चाहिँ देखियो होइन। अब हामी हाइड्रोमा पनि बढी फोकस गर्ने भनेको ट्रेडको एङ्गलबाट नै हो है, ट्रेडको एङ्गलबाट नै हो। ट्रेडिङ स्टकहरूमा बढी फोकस गर्नुहोस्, मुभ आएको स्टकहरूमा अब जस्ट लो क्याप मात्रै भनेर पनि भएन, मुभ आइरहेका कम्पनीहरूमा राम्रै देखिन्छ र ठाडो बढेका कम्पनीहरूमा फल पनि त्यस्तै तरिकाको हुन्छ। मैले एउटा इक्जाम्पल दिन्छु, एमएचएल पछिल्लो समय खुब बढेको थियो, आज नेगेटिभ सर्किट पनि लागेको छ होइन। हिजो किन्ने त आज चिल्लीबिल्ली भयो नि त मार्केट यति बढ्दाखेरि पनि, त्यस कारण हाइली अलर्ट भएर मात्रै ट्रेड चाहिँ गर्नुपर्छ। हाइड्रो चाहिँ यो बुलभरि नै चलि नै रहन्छ, एकपछि अर्को गर्दै कम्पनीहरू चलि नै रहन्छन्। यो मैले स्टार्टिङदेखि नै भनिरहेको कुरो हो, यो लेभलमा पनि भनेको हो, यो लेभलमा पनि भनेको, जहिले पनि हाइड्रो भनेको जस्ता पनि कम्पनी भएको हुनाले अप्सनहरू बढी भएको हुनाले चलिरहन्छ भन्ने चाहिँ मेरो तर्क छ। अब 3961को रेसिस्टेन्स लेभलमा हाइड्रो पावर कम्पनीहरू पुग्दैछन्। त्यत्न पुगिरहँदाखेरि पनि हाइड्रो पावरमा चाहिँ तपाईँले अझै कतिपय कम्पनी बटममै देख्नुहुन्छ, बटमको नियर जस्तो एमएचएनएल नै हेरौँ न, पासमा त 700 पुगेको नि त, 700 पुग्न चाहिँ गाह्रो हुन्छ, किनभने त्यो भनेको लकिङ पिरियड नखुल्दैको कुरा हो होइन। अहिले चाहिँ लकिङ खुलेको छ है, त्यो पनि विचार गर्नुपर्ने हुन्छ।
आज सर्किट थुप्रैले हानेको छ, एचएचएल होइन, आइएचएल। मैले बिहानको भिडियोमा केही तपाईँहरूलाई वाचलिस्ट पनि दिएको थिएँ, ती कम्पनीहरू अझै त्यति राम्रोसँग बढाएको छैन है, बढेको छ। जस्तो एमइएचएल आज यस्तो राम्रो किन्ने मौका दिएको थियो यस्तै दिनमा होइन, फेरि पनि त्यो नआउला भन्न सकिँदैन। 8 अङ्कले बढेको छ, तर इन्ट्राडेमा यसले 400को नियरसम्म किन्ने मौका दियो कि है। 400 नियर आउँदा नडराई किन्नेहरूलाई चाहिँ निकै राम्रो मुनाफा पनि भयो आजैको दिनमा पनि। एमकेएससी अर्को हाम्रो वाचलिस्ट हो, बिडिसी भइहाल्यो होइन, बढ्न बाँकी छ। यही लेभलका कम्पनी कहाँ कहाँ पुगिसके है। अनि तपाईँको अर्को चाहिँ युएनएचपिएलले पनि आज बडो मिठो किन्ने मौका दियो इन्ट्राडेमा। इन्ट्राडेमै करेक्सन लगभग सकायो भन्ने लागेको छ। 2 दिन हिजो पनि करेक्सन भएको थियो, अनि आज चाहिँ 308सम्म झरेर फर्किएको छ है। 308मा झरेर 322, अब पहिलो रेसिस्टेन्स 331। मैले यसको पनि यात्रा 400 मानेको छु। धेरै साथीहरूले सोध्नु भएको राधी पनि केही समय यहाँ साइडवेज बस्यो भने फेरि यसको यात्रा माथि नै हुन्छ है। साइडवेज बस्दै यही लेभलमा बस्ने, 400को नियरमा बाई गरेर नयाँ हाईको लागि हामी जान सक्छौँ। फन्डामेन्टली पनि राम्रो छ। कस्ता कस्ता कम्पनी 400 पुगिसक्यो, अब यो नजाने भन्ने कुरा भएन। यो 500 हुँदै 600को यात्रा यसले तय गर्ने मैले देख्छु है। एनजिपिएलले पनि धेरैले सोध्नु भएको छ, त्यही भएर मैले यतै भने। एनजिपिएलको 481मा छ, केही करेक्सन भएर 455तिर आयो भने माहौल हेरेर एन्ट्री गर्न सक्छौँ, सिचुएसन हेरेर है त। अब यसमा मैले तपाईँलाई वाचलिस्टमा स्पेसल दिएको कम्पनी चाहिँ मैले आफैले पनि मन पराइरहेको चाहिँ पिएससिएल हो। केही हदसम्म यसको फन्डामेन्टल अवस्था पनि राम्रो छ र यतिको कम्पनी धेरै माथि पुगिसकेका छन्। आज पनि राम्रो किन्ने मौका दियो, 425सम्म झरेको थियो क्यार, अनि 442मा क्लोजिङ दिएको छ, 12 अङ्कले बढेको छ। पहिलो टार्गेट 490 इजिली पुग्छ, त्यसपछि हामीले नयाँ हाई अल टाइम हाई चाहिँ हुन्छ, सिचुएसन र डिसिजन लिनुपर्ने हुन्छ। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा आज 3वटा कम्पनीको मूल्य बढेको छ। एचआइडिसिएलमा सर्किट लागेर 331 पुगिसक्यो, एचआइडिसिएलले निफ्रालाई भेटाउन आँटिसक्यो है। अनि 4वटा कम्पनीको मूल्य चाहिँ घटेको छ। इन्भेस्टमेन्टलाई चार्टबाट हेर्छौँ भने बुलिस छ, आज पनि विथ भोल्युम इन्क्रिज छ। 2 दिन करेक्सन दियो अथवा साइडवेज बस्यो, त्यसपछि फेरि बढ्न थालेको छ। इन्भेस्टमेन्ट सेक्टर पनि not bad. अब यो सेक्टरलाई पनि हामीले अल टाइम हाईमा चाहिँ पुगेको देख्छौँ। अलर्ट बनेर आउनुपर्छ किनभने अल टाइम हाईमा छ। यसमा एज अ होल इन्डेक्समा करेक्सन आउँदै पनि एकपछि अर्को कम्पनीले करेक्सन दिन सक्छ है। जस्तो इएनएल अहिले घटिरहेको छ होइन, राम्रै घट्यो नि त, 1453बाट 1245सम्म झऱ्यो र आज बजार बढ्दा पनि झऱ्यो। अब यसलाई फेरि वाचमा राख्नु मिल्छ है बाईको लागि होइन। एनआरएन केही दिन बढेर फेरि घटेको छ, अब यसलाई वाचमा राख्नु। 990मा आइसक्यो, 1132 पुगेको कम्पनी हो होइन, अझै तल आउँछ भने 900को लेभलमा बाई गर्न सकिन्छ है। यसरी धेरै घटेको लागि सिएसडिसी चाहिँ आज पनि गिरावट आएको छ, 1797मा छ। यसलाई वेट एन्ड सी गर्दा राम्रो हुन्छ। रिपोर्ट पनि खासै राम्रो आएन क्यार। हाथवे आजको दिनमा घटेको छ। आज रिपोर्ट आएको थियो, रिपोर्टमा न्युजमा चाहिँ थोरै म्यानिपुलेसन गर्न खोजेको न्युज मार्फत भन्ने देखियो। अहिले चाहिँ केही समय वेट एन्ड सीमा बस्दा हुन्छ यो कम्पनीमा भन्ने चाहिँ मलाई लाग्छ। लाइफ इन्सुरेन्समा आज केही करेक्सनको सङ्केतहरू देखिएको छ। इन्डेक्स चाहिँ घट्यो, जम्मा 3वटा लाइफ इन्सुरेन्सबाट हेर्दाखेरि आज जम्मा 5वटा कम्पनीको मूल्य बढेको छ र झिनो अङ्कले बढ्यो। आरएनएलाई 1%, अरूमा चाहिँ त्यस्तो राम्रो बढोत्तरी देखिएन। भटाभट लाइफ इन्सुरेन्सको राम्रो रिपोर्ट आउनु र करेक्सन देख्नु भनेको sell at the good news गरिरहेका छन् भन्ने कुरा चाहिँ बुझिन्छ, तर त्यो भनेर आत्तिनु चाहिँ पर्दैन। सपोर्ट यो ग्याप अपमा भइहाल्ने भयो, त्यति ठुलो करेक्सन चाहिँ आउँदैन। सर्ट टर्म ट्रेडरहरूले प्रफिट बुक गर्छन् गुड न्युजमा। अब हामीले यसमा के रणनीति लिने त? धेरै ठाडो बढेकाहरूलाई पार्सियली प्रफिट बुक गर्ने, अलिकति तल्लो लेभलमा कुरेर बस्ने भन्ने नै हो सिधा कुरा गर्दाखेरि होइन। जो राम्रो बढ्यो सानोतिनो करेक्सन आउँछ, स्वाभाविक कुरा भइहाल्यो है त। अनि म्यानुफ्याक्चरमा आज 5वटा कम्पनीको मूल्य बढेको छ, 4%ले शिवम बढ्यो, अरूमा चाहिँ सामान्य अङ्कको बढोत्तरी, सोना 2%ले बढेको छ, जिसिआइएल 1% र युएन। आज चाहिँ म्यानुफ्याक्चरमा धेरै साथीहरू झुकिनु भयो होला। मैले बिहानको वाचलिस्टमा तपाईँलाई जानकारी गराएको थिएँ, रिपोर्ट राम्रो आएको छैन भनेर आत्तिनु पर्दैन म्यानुफ्याक्चरका सिमेन्ट कम्पनीहरूमा खास गरी। यो बिहानको वाचलिस्ट तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोस्, यसमा अझै पनि तपाईँलाई केही कम्पनी वाचलिस्टको रूपमा दिएको छु, अझै पनि उपयोगी हुन सक्छन्। केही कम्पनीहरूको रिपोर्टको कुरा पनि हामीले गरेका थियौँ। बिहान जिज्ञासा र प्रतिक्रिया समेट्न सकिन अलिकति कार्यव्यस्तताको कारणले अनि छोटो भिडियो चाहिँ अब जे होस् नियमित रूपमा वाचलिस्ट हेरेर कारोबार गर्नेहरूलाई चाहिँ सजिलो होस् भनेर यो भिडियो तयार गरेको थिएँ। मिस गर्नुभएको छ भने बिहानको लेटेस्ट भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। धेरैले हेर्नु भएको छैन, सायद थाहा पाउनु भएको छैन, 1800 जनाले मात्रै हेर्नु भएको छ। म्यानुफ्याक्चरमा आज मैले बिहानको भिडियोमा भनेको थिएँ, बाई चान्स ब्याड न्युजको कारणले गिरावट आउँछ भने किन्ने मौका हुन्छ है म्यानुफ्याक्चरमा, खास गरी सिमेन्ट कम्पनीहरूमा भनेको थिएँ। आज ठ्याक्कै त्यस्तै भयो, इन्ट्राडेमा ठ्याक्कै करेक्सनमा क्याच गर्नेहरूले एकै दिनमा राम्रो कमायो है। मैले पनि यो मध्ये एउटा कम्पनी चाहिँ लिन भ्याएको छु, अब यो त्यो नभनौँ, जे होस् एउटा कम्पनीलाई आज घटेको बेला किनियो र किनिसकेपछि राम्रै बढ्यो, आजैको दिनमा पनि राम्रै प्रफिट चाहिँ हासिल भएको छ। आजै किन्नेहरूलाई बधाई पनि छ। यसो त बधाई दिइहाल्न पनि मिलेन, फेरि भोलिको दिनमा घट्छ भने पनि फेरि थप्छु भन्ने हिसाबले त्यो हिम्मत भएकोले किन्ने यस्तो बेलामा चाहिँ। अझै पनि म्यानुफ्याक्चरका कम्पनीहरू 1800को बटममा हुँदाखेरि भन्दा अहिलेको लेभलमा खासै बढेका छैनन्। त्यो लजिकको साथ मैले बाई गरेको हुँ र त्यही लजिकमा एग्री हुनुहुन्छ भने तपाईँले अझै पनि वाचमा राख्न सक्नुहुन्छ, खास गरी सिमेन्ट कम्पनीहरूलाई। माइक्रो फाइनेन्समा जम्मा 15वटाको मूल्य बढेको छ, रिपोर्ट राम्रो आउँदा आउँदै पनि अलिकति रियाक्सन त्यति राम्रो छैन। यिनीहरूको मलाई के लागेको छ भने अब आउने उछालको लागि यिनीहरू ब्याक भएका छन्। माइक्रो फाइनेन्समा अब आउने जुन एउटा उछाल आउनेछ त्यसको लागि यिनीहरू एक दुई स्टेप पछाडि हटेका छन्। केही साइडवेज पनि छ भनौँ, यही लेभलमा गयो, फेरि यहाँ ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि आएको छ। यो ट्रेन्ड लाइन भत्कायो भने 5131को लेभलसम्म चाहिँ झर्न सक्छ। त्यो भनेको चाहिँ माइक्रो लङको लागि अथवा भनौँ आगामी बुलमा राम्रो पर्फर्मेन्स दिन सक्ने सम्भावना बोकेको कम्पनी हो। रेसिस्टेन्स तोड्न अलिक गाह्रो मानिरहेको छ, यो तोड्यो भने यसको पनि त्यही फाइनेन्सको जस्तै बौलातालको बढाइ हुनसक्छ। जुन सेक्टरले अल टाइम हाई तोड्छ त्यो सेक्टरको बढोत्तरी चाहिँ पागल तरिकाको हुन्छ क्या, किनभने बुल भनेको जहिले पनि पागल टाइपको हुन्छ। उनीहरूले चाहिँ रेसिस्टेन्स तोडेर कुनै सीमा रेखाहरू छैन भने त्यसपछि आवश्यकताभन्दा बढी मातिन्छ भन्छन् क्या, त्यो टाइपको चाहिँ देखिन्छ। जस्तो तपाईँले अहिले फाइनेन्समा किन त्यस्तो भइरहेको छ त भन्दा कुनै रेसिस्टेन्स नै छैन, कहाँ जान्छ भन्ने थाहा नै छैन कसैलाई, दनादन बाई गरिरहेका छन्। पुरानो हाई नपुगेलाई पुरानो हाई सजिलै जान्छ भनेर किनेको देखिन्छ भने पुरानो हाई तोडेकाहरूमा चाहिँ अब कहाँ पुग्ने भन्ने ठेगानै छैन, दौडेको दौडै छन् हो। त्यो चाहिँ बुलको मातिएको पागलपन हो, त्यसमा चाहिँ हाई रिस्क फास्ट गेन पनि हुन्छ। त्यो लेभलमा नपुगेका सेक्टरहरू चाहिँ त्यो लेभलमा पुगिसके त्यो सिम्टम्स देखिन सक्छ। मैले त्यो केही विगत सरी आगामी फ्युचरमा चाहिँ त्यो सम्भावना देखिने सेक्टरको रूपमा माइक्रो फाइनेन्सलाई हेरेको छु। फेरि म्युचुअल फन्ड 11 कम्पनीको मूल्य बढेको छ, 23मा गिरावट छ। नन लाइफमा 7वटा कम्पनीको मूल्य बढ्यो, बढ्नेमा आज एनएलजी पऱ्यो, 4%ले बढेको छ, 2%ले एनआइसिएलमा बढोत्तरी छ, शिखरमा 2%को बढोत्तरी छ, शिखर 1065मा पुगिसकेको छ। 4वटामा गिरावट छ, आइजिआई सामान्य, आरबिसिएल, सालिको र एसपिआइएलमा सामान्य अङ्कको गिरावट छ, उच्च अङ्कको गिरावट भने होइन। युएआइएलमा परिवर्तन नभएको अवस्था छ है त। नन लाइफ पनि अहिले सामान्य बढ्न गाह्रो मानिरहेको अवस्था देखिएको भए पनि यो ट्रेन्ड लाइनलाई टच गरेर रियाक्सन छ। यो लेभल भनौँ न 13,860को लेभलमा आउने र त्यसपछि बढोत्तरीमा चाहिँ पुरानो अर्को योभन्दा अगाडिको रेसिस्टेन्स 15,293को लेभल टच गर्ने सम्भाव्यता अधिक देखेको छु। भनेको मतलब कम्पनी चुज गरेर लिन मिल्छ, खास गरी धेरै महँगोमा नजानुहोस्। आइजिआई, युएआइएल, एचइआई जस्ता सस्ता कम्पनीतर्फ गए पनि राम्रै हुन्छ भन्ने लागेको छ है मलाई चाहिँ। अदर्समा रेसिस्टेन्स एरियामा रियाक्सनहरू देखिएका छन्, हायर प्राइस रिएक्सन भएको छ, तपाईँसँग छ र राम्रो फाइदा भएको छ भने कम्पनी हेरेर कतिपयमा प्रफिट बुक गर्दा पनि हुन्छ हेरेर। एचआरएल एकदम बिस्तारै पुस हुँदै माथि बढिरहेको छ, तर डोजी टाइपको क्यान्डलहरू फर्मेसन भएको छ, केही करेक्सन चाहिँ आउन सक्छ। यस्तो डोजी क्यान्डल फर्मेसन हुनु भनेको अलिक बढ्न गाह्रो मानिरहेकै अवस्था हो, त्यस कारण एग्रेसिभ बाई चाहिँ एचआरएलमा नगर्ने, बरु पार्सियली बुक गर्ने, इन्ट्राडेमा माथि बेच्ने तल किन्ने गर्न चाहिँ सक्नुहुन्छ, सेफ जोनमा रहनुभयो हुन्छ। एनआरएमको हकमा पनि एउटा करेक्सन छ, अब यसलाई बनाउन आजको दिनमा मूल्य बढ्दा भोल्युम बढेन, भोलि कन्फर्मेसन हुने देखिन्छ। एनडब्ल्युसिएलमा केही करेक्सन छ, 1090सम्मको लेभलमा आउन सक्छ है, त्यता आयो भने हेर्नु होला बाईको लागि। ट्रेडिङमा बिबिसी र एसटिसी हो, एसटिसीको मूल्य आज सामान्य बढ्यो भने बिबिसीको सामान्य घटेको देखिन्छ। यो सेक्टर पनि अब ट्रेडिङ इन्डेक्स पनि बाईको लागि वेट एन्ड सीमा बस्ने कि रेसिस्टेन्स एरियाको माथितिर बसिरहेको छ। 4058लाई रेस्पेक्ट गरेर बढ्न थाल्छ भने इन्ट्री गर्ने, होइन भने चाहिँ सामान्य करेक्सन कुर्दा हुन्छ। दुवै कम्पनीको चार्ट हेर्दा त्यो सम्भाव्यता देखिएको छ, करेक्सनको सम्भाव्यता अधिक देखिएको जानकारी गराएँ। अब त्यो चाहिँ विश्लेषण प्रत्येक दिन डिफ्रेन्ट हुन्छ क्या, आज घट्छ भन्यो भोलि बढ्छ भन्यो भन्ने तर्क पनि गर्नुहुन्छ, त्यो प्रत्येक दिन नै विश्लेषण फरक हुन्छ त। तपाईँले आज बेचेको कम्पनी भोलि किन्ने तपाईँको मानसिकता बन्यो भने त के गर्नुहुन्छ, बनि पनि रहेको छ। तपाईँ आफै स्वयंले त्यही दिन किनेको त्यही दिनसम्म त बेच्नु भएको छ, अथवा त्यही दिन बेचेको कम्पनी फेरि साँझ त्यही किन्नु त भएको छ भने विश्लेषण पनि त त्यही नै हो नि, लगानीकर्ताको साइकोलोजी हो। हिजोको आज परिवर्तन हुन्छ भने हाम्रो विश्लेषण पनि फरक हुन्छ। त्यसकारण पनि यो भनौँ न हिजो किन्ने भन्यो आज बेच्ने भन्यो, अब कुनैले एनालाइसिस गरेर बेच्ने भनेपछि मैले बेचेँ अनि बढ्यो, this is not logic. उसले बेच्ने भन्यो कुन कन्डिसनमा भन्यो, फेरि कसरी किन्ने भन्यो, त्यो कुरा पनि तपाईँले विश्लेषण गर्ने हो क्या।
जस्तो फर इक्जाम्पल कुनै कम्पनी हिजोको दिनमा HRL 500 600मा पनि बेच्नुहोस् भनेका थिए होला कुनै साथीहरूले, होइन? त्यो सही पनि थियो, 550मा आयो। त्यसपछि कसैले त 650 पुगेपछि पनि किन्नुहोस् भनेको थियो होला नि त, होइन? फेरि 900 पुग्यो। त्यो चाहिँ सिचुएसन हेरेर पनि हुन्छ। त्यसकारण विश्लेषण सबैको सुन्ने, दोष कसैलाई पनि नलगाउने। यद्यपि मलाई दोष लगाउनु भयो भनेको होइन, सबैको केसमा मैले कुरा गरेको। जसले पनि विश्लेषण गर्छ भने उसले केही आधार समाएको हुन्छ। तपाईँले पनि बिस्तारै अध्ययन गर्दै जाँदा गर्ने भनेको विश्लेषण हो, टेक्निकल एनालाइसिस हेर्ने, फन्डामेन्टल अवस्थाहरू हेर्ने, होइन, र विश्लेषण गर्ने। तपाईँको विश्लेषण पनि 100% नहुन सक्छ, मेरो पनि नहुन सक्छ, कसैको पनि नहुन सक्छ। इन्डिकेटरहरूले चाहिँ इन्डिकेसन गर्छन्, ग्यारेन्टी त दिँदैनन्। त्यस कारण विश्लेषण पनि इन्डिकेसन हो, होइन? सम्भाव्यताको बारेमा बोल्ने हो, ग्यारेन्टी चाहिँ होइन। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यसकारण घटेको छैन शेयर बजारमा उत्साह, 23.5 अर्बको कारोबार भनेर लेख्छ नेपाली पैसा। आज बजार खुलेको पहिलो प्रहरमा सूचक केही घटेको थियो, तर अन्तिम प्रहरमा आउँदा नेप्सेले पुनः गति समायो भनेर लेख्छ है त। बढ्दै गरेको सूचकलाई कारोबार रकमले पनि राम्रोसँग साथ दिएपछि नेप्सेले सकारात्मक गति लिन सकेको हो। बजारमा आएको सबलाई पचाउने गरी क्रेता देखिएका छन्। दैनिक भइरहेको कारोबार रकमले शेयर बजारमा ठूला र संस्थागत लगानीकर्ताहरूको राम्रोसँग प्रवेश भएको अनुमान गर्न सकिन्छ। दैनिक औसतमा 20 अर्बभन्दा माथिको कारोबार हुनेले बजार बलियो रहेको बुझ्न सकिन्छ। पछिल्ला दिनहरूमा लार्ज क्याप भएका कम्पनीहरूका शेयरहरू समेत मजाले खपत भइरहेको देखिन्छ। फन्डामेन्टल कम्पनीहरू पनि चल्न थालेका छन्। यसबाट बजार बलियो हुँदै गएको विश्लेषण गर्न सकिन्छ। बजार बढ्दै जाँदा नयाँ लगानीकर्ता थपिन थालेको ब्रोकरहरू बताउँछन्। यसपटक ब्रोकर सङ्ख्या पनि थपिएको छ। नयाँ ब्रोकरहरूले पनि ग्राहक खोज्न थालेका छन् र खोजेर बजारमा प्रवेश गराएका छन्। यसले पनि बजार बढाउन मद्दत गरेको छ। विदेशमा रहेका नेपालीले पनि शेयर कारोबार गर्न सक्ने भएकाले पनि कारोबार रकम बढाउन सहयोग गरेको छ। यता शेयर धितो कर्जाको क्याप खुला भएकाले संस्थागत लगानीकर्ताहरूको चाहिँ राम्रोसँग प्रवेश हुन पाएको छ। यी कारणहरूले पनि बजारमा नयाँ माहौल आउन सकेको हो। यस्तै सूचीकृत कम्पनीहरूले पनि औसतमा नाफा वृद्धि गरेका छन्। अब लाभांशको सिजन पनि सुरु हुँदैछ। अहिले शेयरधनी बन्नेले अब छोटो समयमै लाभांशको हकदार बन्न सक्नेछ। यसकारण पनि बजारमा सहभागिताको थप चहल पहल बढेको छ। उता नाफा बुक गर्नेहरू र शेयर किन्नेहरूबीच भावमा प्रतिस्पर्धा चल्दा बजारमा हिजो र आज केही पहिलो प्रहरमा उतार चढाव भने देखिएको थियो। पछिल्लो समय शेयर बजारमा आकर्षक वृद्धि भयो। कतिपय कम्पनीहरूले लगानीकर्तालाई निकै राम्रो पुँजीगत लाभ पनि दिएका छन्। यसरी भाउ बढेका कम्पनीहरूमा नाफा बुक गर्नेहरू पनि हुने गर्छन्। यसैगरी बुलरन चलेका बेला सके जति शेयर खरिद गर्ने समूह पनि रहेका हुन्छन्। किन्नेले केही घटाउन खोज्ने प्रवृत्ति हुन्छ, बेच्नेले बढी मूल्य लिन खोज्छन्। उल्टा भनेको क्यारे, किन्नेले घटाएर किन्न खोज्ने हुन्छ, सही हो। यसकारण क्रेता र विक्रेताबीच मोलमोलाई हुँदा बजार पनि सोही अनुसार कहिलेकाहीँ फ्लक्चुएसन आउने गर्छ। समग्रमा हेर्दा बजार इन्ट्राडे करेक्सनपछि पुनः बढिरहेको देखिन्छ। यति बेला लगानीकर्ताका अन्य क्षेत्रहरू सङ्कुचित भएका छन्। समग्र अर्थतन्त्रले अझै पनि अपेक्षा अनुसार गति लिन सकिरहेको छैन। यसर्थ पनि अहिले पुँजी बजारमा साना ठूला सबै थरीका लगानीकर्ता आकर्षित भएको पाइन्छ। बढ्दो बजारमा तत्काल नाफा बुक गर्न सकिने भएकाले पनि आकर्षण चुलिएको देखिन्छ। नीतिगत सुधारपछि बजारमा उत्साह देखिन थालेको छ। विशेष गरी केन्द्रीय ब्याङ्कले शेयर बजारलाई सपोर्ट हुने गरी नीतिगत सुधार गरेपछि नयाँ माहौल आएको हो। यस्तै बैंकिङ प्रणालीमा रहेको तरलता र घट्दो ब्याजदरले पनि बजार वृद्धिका लागि निकै सहयोग गरेको देखिन्छ। आम लगानीकर्ताले भने सकेसम्म सबल वित्तीय सूचक भएका कम्पनीमा लगानी गर्नुपर्छ। Not bad, but trend चिनेर ट्रेन्ड अनुसार पनि केही आफ्नो लगानीलाई लगाउनुपर्छ भन्ने मेरो प्लस पोइन्ट। के भन्छन् त बजारको बारेमा बजार जानकार, सुनौ हेरौँ है त। आजको बजारबारे बजार जानकार वीरेन्द्र विष्ट भन्छन्, मैले बीचशालाबाट जोड्दैछु। वीरेन्द्र विष्ट भन्छन्, बजारले इन्टरडे करेक्सन गर्दै अल टाइम हाईको बाटोमा अघि बढेको देखिन्छ। पहिले राष्ट्र ब्याङ्कको नीतिको चेपुमा परेको बजार अहिले सहज नीतिकै कारण उकालो लागेको छ। अन्यत्र लगानीको वातावरण नहुँदा सबै क्षेत्रबाट शेयर बजारमा लगानी आएको र विदेशमा रहेका नेपालीहरूले पनि पुँजी बजारमा लगानी भित्राएको विष्टले बताए। यसका साथै बजारमा जग्गा व्यापारी र नयाँ ब्रोकर पनि थपिएका कारण बजारले थप गति लिएको उनको ठम्याइ छ। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलको विचारमा पनि अहिले सबैतिर लगानी मैत्री सरकार र वातावरणले पुँजी बजारमा उत्साह आएको छ। छोटो समयमा राम्रो प्रतिफल पाउने भएपछि अन्य क्षेत्रका लगानीकर्ता पनि यो क्षेत्रमा प्रवेश गरेका छन्। यति बेला शेयर बजारको चर्चा चुलिएका कारण आम लगानीकर्ताको पनि बजारप्रति अभिरुचि बढेको छ, उनी भन्छन् यो भनेर लेखिएको छ। अब यो समरी चाहिँ हामीले गरिसक्यौँ। हातवे इन्भेस्टमेन्टको नाफामा 450.59% को उछाल, आम्दानी पनि 66.04% बढ्यो भनेको छ। तर रिपोर्ट जतिसुकै राम्रो आएको न्युज आए पनि तपाईँ केही समयको लागि चाहिँ मेरो विचारमा हाथवे हाथवेमा चाहिँ वेट एन्ड सी बस्दा राम्रो हुन्छ है। रेसिस्टेन्स एरियाबाट रियाक्सन छ, तोड्न सकेन, दोस्रो प्रयास भइसक्यो र धेरै नै बढिसकेको छ हाथवे, कम बढेको मान्न सकिँदैन। मैले त बुलमा 1500 भनेको त मैले भनेको भन्दा त माथि पुगिसक्यो, बुलमा त्योभन्दा पनि माथि जाने भयो। बुलमा 1500 भनेको आज होइन, यो लेभलमा भनेको थिएँ मैले। तपाईँले मेरो पुरानो एउटा भिडियो चाहिँ हरेक सेक्टरबाट किन्न सकिने दुईवटा कम्पनी हुँदा यो भर्खरै आइपिओबाट लिस्टेड भएर साइडवेजमा थियो, त्यही बेला मैले बुलमा 1500 भनेर भनेको थिएँ, पुरा भएको छ र त्योभन्दा माथि गइसकेको छ है। अब चाहिँ अब के भन्ने यसमा आधार योभन्दा माथि जाने त्यति धेरै म देख्दिनँ, तर जाँदैन भन्ने चाहिँ हुँदैन, किनभने नेप्सेमा अथवा बजारमा कुनै पनि लजिकले काम चाहिँ खासै गर्दैन, बुल बजारमा झनै गर्दैन। तर अहिले टेक्निकल्ली हेर्दाखेरि चाहिँ मैले सर्ट टर्मको लागि नजानुस् भनेको, फेरि सिचुएसन चेन्ज भयो भने मैले बाईको लागि राम्रो देखिएको पनि कुरा गर्न सक्छु समयअनुसार है। यसको जस रिपोर्ट चाहिँ राम्रो छ। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले आम्दानी बढ्दा नाफामा उल्लेख्य सुधार गरेको छ। कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 8 करोड 49 लाख रुपियाँ नाफा आर्जन गरेको छ। यो रकम अघिल्लो वर्षको तुलनामा 450.59% बढी हो। अघिल्लो आवकको सोही अवधिसम्म भने कम्पनी 1 करोड 51 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। कम्पनीको समीक्षा अवधिसम्म 25 करोड 97 लाख रुपियाँ कुल आम्दानी गरेको छ, जुन अघिल्लो आवकको सोही अवधिको तुलनामा 66.04% बढी हो। कम्पनीको कुल खर्च घटेको छ अघिल्लो वर्ष, यो सबै कुरा नगरौँ। यसको रिटर्न अर्निङ 27 करोड 21 लाख रुपियाँ छ। फेयर भ्यालु रिजर्भमा 34 करोड 49 लाख रुपियाँ सञ्चित छ र कम्पनीको चुक्ता पुँजी 1 अर्ब 28 करोड रुपियाँ रहेको छ। प्रति सेयर आम्दानी एकदमै थोरै छ, 3 रुपियाँ 26 पैसा, प्रति सेयर नेटवर्थ 77 रुपियाँ 86 पैसा। हेर्नुहोस्, जतिसुकै बढ्यो भने पनि टेक फन्डामेन्टल कुराहरू चाहिँ स्ट्रङ छैनन् है यो कम्पनीमा। यति कुरा चाहिँ जानकारी गराएँ। एसियन लाइफ इन्सुरेन्सले बढायो मुनाफा, प्रमुख सूचक कस्ता भन्ने सन्दर्भमा मुनाफा बढाएको छ। एएलआइसिएल पनि नाफा बढाएर आएको छ। यसको 32 करोड 85 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो अघिल्लो वर्षको तुलनामा चाहिँ 36.91% बढी हो है। त्यसैगरी खुद बिमा शुल्क आम्दानी 14.76% बढेको छ। त्यसैगरी लगानी तथा कर्जाबाट आम्दानी चाहिँ 9.74% बढेको छ। भनेपछि अधिकांश इन्डिकेटरमा बढोत्तरी छ। यसको पनि रिपोर्ट सुधारोन्मुख भएको हामीले देख्छौँ। अब किन्नको लागि के गर्ने भन्ने सन्दर्भमा चाहिँ अहिले चाहिँ सायद अलिकति रेसिस्टेन्स एरियामा छ एसियन लाइफ इन्सुरेन्स है। कन्फर्मेसन वेट गरौँ, सामान्य करेक्सन कुर्दा राम्रो हुन्छ। 800 को एरियामा छ। हुन त केही समय करेक्सन दिएर फेरि पुग्ने भनेको 900 1000तिर त हो नै। पुरानो बुलको लगभग रेसिस्टेन्स एरिया त धेरै माथि छ, बुल त लगभग 1400 भनेपछि बढ्ने ठाउँ त अत्याधिक छ। तर पनि तपाईँ बाइकको लागि 777 पहिलो सपोर्ट है, आज पनि एकचोटि आएको रहेछ। अब यहीँबाट भोलिको दिनबाट बढ्ने सिनारियो भयो भने इन्ट्री गर्ने कि भने तपाईँ 777 पहिलो सपोर्ट, 750 दोस्रो सपोर्ट यतातिर बाइकको लागि हेर्ने हो कि भन्ने सुझाव मेरो रहन्छ है त। त्यसै गरी अब हामी अर्को कम्पनी हेर्छौँ। सगरमाथा लुम्बिनी इन्सुरेन्सको नाफामा पनि 83.95% वृद्धि र अन्य सूचक कस्ता छन् भन्ने सन्दर्भमा लेखिएको छ। यसको पनि नाफा बढेको छ। अघिल्लो वर्षको तुलनामा 83.95% बढी चाहिँ नाफा भएको छ। त्यसैगरी बिमा शुल्क आर्जन तथा लगानी तथा कर्जाबाट हुने आम्दानी बढेकाले खुद नाफा वृद्धि भएको देखिएको छ। यस्तै कम्पनीको कर्जा तथा लगानीबाट हुने आम्दानी पनि 20.82% बढेको देखिन्छ है। यसको प्रति सेयर आम्दानी पनि 23 रुपियाँ 22 पैसा पुगेको छ र नेटवर्थ प्रति सेयर चाहिँ यसको 242 रुपियाँ छ भनेपछि राम्रो फन्डामेन्टल भएको देखिएको छ। यसको पनि नेट प्रफिट नै राम्रो बढेको छ र फन्डामेन्टल इन्डिकेटरहरू चाहिँ अब्बल भएर आएका छन्। करेक्सनमा तपाईँ लङ टर्मको लागि पनि अझै लिन मिल्छ। लङ टर्ममा 1400-1500 चाहिँ लगभग पुग्ने देखेको छु। त्यसै गरी अर्को छ मुक्तिनाथ कृषि कम्पनीको नाफामा 167% बढोत्तरी छ। प्रति सेयर आम्दानी चाहिँ जम्मा 4 रुपियाँ छ। नाफा जति बढ्यो भने पनि अझै यसको त्यति बलियो आधार बन्न सकेको छैन। त्यसकारण एमकेसिएल चाहिँ इन्भेस्टमेन्टको एङ्गलबाट चाहिँ मैले हुन्छ भन्दिनँ। अब ट्रेडको लागि चाहिँ सप्लाई कम छ, ट्रेडरहरूले 14 लाख भएको कम्पनीलाई खुब उडाइरहेका छन्। अब तपाईँ पनि स्टपलस राखेर जानुहुन्छ भने जान सक्नुहुन्छ ट्रेडको लागि मात्रै। यो तपाईँको यो लेभल है 1680बाट तलतिर विथ भोल्युम लाग्यो भने स्टपलस गर्ने हिसाबले जानुभयो हुन्छ ट्रेडको लागि मात्र। फेरि पनि दोहोऱ्याएँ त्यो कुरा चाहिँ। त्यसै गरी अर्को कम्पनी छ तारागाउँ टिआरएसको नाफा 51 करोड 82 लाख, अन्य सूचक कस्ता छन् भनेर अब यसमा हेरौँ, सेयर क्यापिटल 4%ले बढ्यो, रिजर्भ 34.63%ले बढ्यो, रेभेन्यू फ्रम अपरेटर्स 11.59%ले, टोटल इन्कम 10.60%ले बढेको छ, net profit and loss net profit चाहिँ 28.18%ले बढेको छ र अर्निङ पर सेयर कति पुगेको छ, 26.41 पुगेको छ, नेटवर्थ 146 छ। रिपोर्ट चाहिँ राम्रो छ है टिआरएसको, तर मूल्य पनि त्यही हिसाबले होटलहरू पुगेका छन् है, माथि नै पुगेका छन्। आज पनि राम्रो बढोत्तरी छ, रिपोर्ट राम्रो आएसँगै राम्रो बढोत्तरी देखिएको छ। 84,37,000 किता हो यसको टोटल, 1297मा अबको रेसिस्टेन्स हो, त्यसलाई पनि तोड्छ भने नयाँ हाई बनाउला। अब डिभिडेन्ड क्यापेसिटी कति बन्छ त्यो चाहिँ तपाईँले हिसाब गरेर हेर्नुपर्छ, मैले पछि अपडेट गराउँला नै। जतिसुकै बने पनि अब चाहिँ इन्भेस्टमेन्टको एङ्गलबाट होटलहरू हुँदैन है, जस्ट ट्रेडिङ गर्ने निस्किने, ट्रेड गर्ने निस्किने। त्यसै गरी सिटी होटलको नोक्सानी घटेको छ, नाफामा त छैन यो कम्पनी, नोक्सानी चाहिँ घटेर आएको छ। यो कम्पनी पनि तपाईँले केवल प्रति सेयर नेटवर्थ नै 100 रुपियाँभन्दा तल छ, प्रति सेयर नोक्सानी चाहिँ माइनस इपिएस चाहिँ माइनस 12.23 छ क्या। यसमा चाहिँ तपाईँले जस्ट फर ट्रेडको लागि मात्रै हेर्नु होला, इन्भेस्टमेन्टको लागि त यो हुने कुरै भएन। एनयुबिएलको नाफामा चाहिँ प्रगति भएको छ, छलाङ आयो भनेर लेखाएको छ, मैले सामान्य प्रगति नै मान्छु, व्यापक मुनाफा भएको छ भनेको छ। 64 लाख रुपियाँ, 50 करोड 64 लाख खुद नाफा कमाएको छ। अघिल्लो वर्षभन्दा 197 झन्डै 200%को बढोत्तरी चाहिँ देखिन्छ नाफामा, राम्रै कुरा हो, छलाङ नै हो भनौँ होइन। यसका चाहिँ प्रति सेयर आम्दानी पनि 6 रुपियाँ 51 पैसाले बढेर 19 रुपियाँ 39 पैसा, प्रति सेयर आम्दानी 12 रुपियाँ 88 पैसा रहेको थियो भने यसरी डबल जस्तो झन्डै पुग्न थालेको छ। प्रति सेयर नेटवर्थ त 198 पहिलेदेखि राम्रो नै हो यसको। सेयर क्यापिटल गत साल लाभांश दिएन, बढेको छैन। रिटर्न अर्निङमा गिरावट छ, डिपोजिट फ्रम कस्टमर 5%ले बढेको छ, लोन एन्ड एडभान्स माइनसमा छ। नेट इन्ट्रेस्ट इन्कम चाहिँ गत आर्थिक वर्षभन्दा बढ्न सकेको अवस्था छैन है। अब यसको एनपिएल चाहिँ के छ, अलिकति बढी छ यसको है। यसको नराम्रो पक्ष म भनिदिन्छु, एकदमै बेसी नै मान्छु यसलाई, 10%को एनपिएल भनेको अत्याधिक नै हो कि, त्यस कारणले लाभांश पाउन चाहिँ गाह्रो गाह्रो नै देखेको छु मैले यसमा। फेरि पनि अर्निङ पर सेयर चाहिँ राम्रै छ। तपाईँले कम्पनीलाई अब इन्भेस्टमेन्टको एङ्गलबाट चाहिँ त्यति नहेर्दा पनि हुन्छ, अझै पनि अलिक लामै टाइमको सोच्नुहुन्छ भने चाहिँ ओके छ फेरि है, बढ्ने ठाउँ त छ जति पनि। बिस्तारै रिपोर्टहरू सुध्रिँदै जाँदा भोलिको दिनमा अब लाभांश दिने अवस्था बनेछ भने चाहिँ आगामी यो आर्थिक वर्षमा चाहिँ मुस्किल देखाएको छु। इभन अब बटमबाट चाहिँ कम बढेको कम्पनी हो है, त्यसमा चाहिँ खासै डाउट छैन। झन् जम्मा 150-200 हुन त एकदम बटमबाट चाहिँ केही बढेको छ, तर अरूको तुलनामा चाहिँ अत्यधिक कम बढेको हुनाले कहिलेकाहीँ यस्ता कम्पनीहरूमा पनि राम्रो बढोत्तरी हुन्छ, करेक्सन आउँदाखेरि तपाईँले हेर्नु भए पनि हुन्छ। तर एनआइसिएल बिएसएल सायद यो जत्तिकै सस्तो छ होला है, एकचोटि हेरौँ त, 854 छ, एनयुबिएल चाहिँ 866 छ है। त्यस कारणले यहाँ एनआइसिएल बिएसएलमा कमसेकम केही लाभांश त पाउँछ भनेर पनि लगानीकर्ता त्यता जाने सम्भावना बढी देख्छु मैले कम्पेयर गरेँ भने चाहिँ है। त्यो चाहिँ रह्यो सिटी होटलको कुरा भयो। लगभग अब एउटा चाहिँ न्युज छ, यहाँ निर्जीवन बिमा कम्पनीहरूको चाहिँ व्यवसाय खुद नाफा चाहिँ 52.80%ले बढेर इपिएसको कुनको कति भनेको छ। यसको डिटेलमा भोलि बिहानको भिडियोमा हामीले हेरौँला। अहिले हेर्दाखेरि इपिएसको आधारमा कुन अब्बल छ भन्ने सन्दर्भमा कुरा हेरौँ त एकचोटि कस्तो छ। नेपाल इन्सुरेन्सको 42 छ, सिद्धार्थ एसपिआइएलको 24 छ, एनआइएलको चाहिँ 34 छ होइन, घटेको छ अलिकति। हिमालयन एभरेस्टको 26 छ, राम्रो छ। राष्ट्रिय वाणिज्य बिमाको चाहिँ राष्ट्रिय बिमाको 235 एकदमै राम्रो छ, आइजिआईको 20 एकदमै राम्रो छ, सगरमाथा लुम्बिनीको 23 राम्रो छ, शिखरको 19 राम्रो छ, प्रभु इन्सुरेन्स 24 34 राम्रो छ, युनाइटेड हजुर 18 राम्रो छ। कुनैमा पनि नन लाइफमा मैले नराम्रो रिपोर्ट चाहिँ पाइनँ, राम्रो छ रिपोर्ट है, राम्रो रिपोर्ट छ। नन लाइफमा डराउनु पर्ने अवस्था छैन, करेक्सन आउँछ भने लिइराख्नु भए हुन्छ भन्ने चाहिँ सबैभन्दा कम भएको अब युएआइएलमा त त्यति राम्रो छ भनेपछि हामी कुन चाहिँ कम्पनीमा डराउनु पर्ने भयो र है। एचइआई पनि राम्रो छ, अधिकांश कम्पनीहरूको रिपोर्ट चाहिँ राम्रो छ, सो तपाईँले लिनुभयो हुन्छ। नन लाइफबाट धेरै महँगोमा जानु परेन। आइजिआई, युएआइएल र एचइआई मध्ये एउटा कम्पनीमा लगानी गर्नुभयो भने पनि तपाईँलाई बुलसम्ममा डबल चाहिँ लगभग हुन्छ नन लाइफबाट ती कम्पनीहरूमा भन्ने लाग्छ। अरूमा पनि होला, मैले चाहिँ सानो लगानीकर्ताले पनि अब अलिक कित्ता जोड्न सक्ने भनेको ती देखिरहेको छु, त्यो मानेमा भने है त। अब के न्युजहरूको कुरा गऱ्यौँ, आजको बाई सेलको अवस्था हेरौँ है त। ब्रोकरहरूबाट टप बाई सेल गर्ने टप ब्रोकरबाट भएको बाई सेलको अमाउन्ट हेर्दाखेरि आज 58ले चाहिँ बेचेको भन्दा किनेको बढी छ, 53%ले किनेको छ, 13.09% बजार हिस्सा ओगटेको छ, जसमा चाहिँ सेल भोल्युमभन्दा बाई भोल्युम बढी छ। त्यसरी 45मा चाहिँ यसले बजारको 9.23% ओगटेको छ। यसमा चाहिँ सामान्य प्रतिशतले चाहिँ बाईभन्दा सेल बढी छ, जस्तो 49.45, झन्डै झन्डै 1%को मात्रै बढी भनौँ न, सेल बढी भोल्युम बढी छ। 57मा चाहिँ पनि लगभग अलिकति केही पर्सेन्ट बढीले नै सेल भोल्युम बढी छ 57मा। यसले 8% जति चाहिँ बजारको टोटल हिस्सा टर्नओभरको आजको दिनमा ओगटेको देखिन्छ। 34मा सेलभन्दा बाई भोल्युम बढी छ, यसले चाहिँ 8.51%को बजार हिस्सा ओगट्यो, 56.47%ले किने प्रतिशतको यसको बाई छ भने 43.54को सेल देखिन्छ। 42मा हेर्नुहुन्छ भने सेलभन्दा बाई भोल्युम नै अधिक छ, त्यसै गरी यसले चाहिँ 8% बजार हिस्सा ओगट्यो। 49बाट पनि हेर्दाखेरि सेलभन्दा बाई भोल्युम नै अधिक छ अनि 38बाट हेर्दाखेरि पनि सेलभन्दा बाई भोल्युम अधिक छ। त्यसै गरी अर्को चाहिँ डाइनामिक यो 44बाट हेर्दाखेरि बाईभन्दा सेल भोल्युम बढी छ अनि एबिसी सेक्युरिटी 17बाट चाहिँ बाईभन्दा सेल भोल्युम नै अधिक छ भने 6 नम्बर ब्रोकरबाट हेर्दाखेरि अग्रवाल सेक्युरिटिजबाट चाहिँ सेलभन्दा बाई भोल्युम नै बढी देखिन्छ। यो चाहिँ अधिकांश अब जस्तो कतिवटामा देखियो, 1 2 अनि 3 भयो, 4 5, सरी 1 2 3 4 5 6वटामा चाहिँ बाई भोल्युम बढी छ र बजार हिस्सा अत्याधिक ओगट्नेमा चाहिँ बाई भोल्युम बढी छ भनेपछि त्यति नराम्रो सङ्केत छैन, नेप्सेमा राम्रै सङ्केत छ। अकुमुलेसन हेर्दा 58बाट Shivam, SHPC, KBL, MEN, Upper, MLBL, NRN, NRIC, अपी र एनजिपिएलको अकुमुलेसन राम्रो देखियो। 45बाट एसएचपिसी, एचआरएल, एचडिएल, अपी, एचआइडिसिएल, त्यसै गरी एसएचएल, एचपिसी, शिवम, एकेपिएल र एनएफएसको अकुमुलेसन देखियो। 49बाट अपी, जिबिपिएल, एकेपिएल, एचपिसी, शिवम, एनआइसिएल, केबिएल, एचडिएल, एनएलआइसी, अपर। त्यसै गरी 17बाट राधी, एमएनबिबिएल, एलआइसिएन, एमइएन, एसबिबिएल, एनबिएल, नबिल, इडिबिएल, एमएफआइएल, एचआइडिसिएल। त्यसै 44बाट EBL, SPIL, HRL, SWBBL, SADBL, ADBL, SHPC, Shivam, HIDCL र जिबिआइएमई। 57बाट अपी, Shivam, MKJC, HRL, HLI, AKPL, HIDCL, NFS, HDL र रिडी। 35बाट HDHPC, HIDCL, Shivam, HRL, SHEL, NHPC, SHPC, SHL, NFS र अपी। 42बाट अपी, HRL, NHPC, Shivam, SHPC, SHEL, KPL, SHL, Upper, MFIL। 34बाट अपी, HRL, Shivam, SHL, Upper, KBL, NFS, SHPC, PFL, HDL। 38बाट अपी, निफ्रा, HDHPC, Upper, AHPC, MFIL, NFS, GMFIL, HRL र एकेपिएल। त्यसपछि डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट MKJC, SHL, LBBL, SLIC, HLI, अपी, HDL, MKHL, Shivam र निफ्रा। 45बाट अपी, SHPC, Shivam, HRL, JFL, रिडी, AHPC, HIDCL, AKJCL, NRN। 28बाट NFS, SHEL, RLFL, HRL, SHPC, Nifra, HLI, Shivam, HIDCL र एनआइसी, एचएलसीको प्रमोटर है। 57बाट SHPC, MKJC, अपी, Shivam, HIDCL, HRL, HDL, AHPC, HDHPC र एकेपिएल। 49बाट SHPC, अपी, HPC, Upper, CHCL, NRN, HDHPC, HLI, HIDCL र एकेपिएल। 44बाट HRL, SPIL, Upper, SWBBL, GBBL, Salico, अपी, एमएलबिएल, इबिएल र एनएलजी। 41बाट एनएफएस प्रोफेल, त्यसै गरी GFCL, N Nifra, JFL, MHL, अपी, अप्पर, एचआइडिसिएल र शिवम। 34बाट अपी, एमएफआइएल, निफ्रा, त्यसै गरी Shivam, Upper, HRL, AKPL, HIDCL को प्रमोटर एचआइडिसिएल अनि एमइएन। त्यसै गरी 42बाट NLIC, NHPC, AHPC, Shivam, Nifra, HPPL, अपी, आइएलआई, एचआरएल, एचडिएचपिसी। त्यसै गरी 38बाट Shivam, KBL, अपी, एनएमएलबिबिएल, सोना, निफ्रा, एसएचपिसी, अप्पर, एचआरएल, जिसिआइएल यतिको चाहिँ सेलिङ भोल्युम देखियो है त।
यो चाहिँ बाइसेलको अवस्था अथवा भनौँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी निष्कर्षतर्फ लागौँ। भिडियो अलिकति लामो हुन थालेको छ, कारण चाहिँ अलिकति न्युजहरू पनि रिपोर्टहरू धेरै आउन थालेको छ पछिल्लो समय, र मैले अहिले ब्रोकरको पनि थप प्लस एनालाइसिस गर्न थालेको कारणले यो भइरहेको छ। अब मन नपर्ने यहाँभित्र केही छ भने स्किप गरेर हेर्ने सुन्ने गर्नुहोला है। तपाईँलाई त्यो सुझाव चाहिँ मैले दिएँ, कुनै बाध्यता छैन पुरै हेर्नको लागि होइन, स्किप गरेर हेर्न सक्नुहुन्छ। तर त्यो गरिरहँदाखेरि फेरि के हुन्छ त भन्दा कहिलेकाहीँ महत्त्वपूर्ण कुरा चाहिँ छोड्न सक्छ। फुर्सद हुने साथीहरूले बरु इयरफोन लगाएर पनि पुरै सुन्नुभयो भने चाहिँ महत्त्वपूर्ण कुरा मिस हुने सम्भावना न्यून रहन्छ। अब तपाईँहरूलाई म नेप्सेको निष्कर्षतर्फ जान्छु। क्यान्डलको हिसाबले त आज बुलिस क्यान्डल फर्मेसन भयो है, बुलिस टाइपको। उसो त थोरै हिजोको क्यान्डललाई पनि हेर्छौँ भने अलिकति ह्याङ्गिङ म्यान टाइपको हो कि भन्ने टाइपको पनि छ, तर मैले चाहिँ क्यान्डललाई बुलिस एङ्गलबाट हेरिरहेको छु। रेसिस्टेन्स एरियामा केही रियाक्सनहरू आएको छ। लगभग तीनवटा क्यान्डल झन्डै झन्डै एउटै लेभलमा बनेका छन् है, झन्डै झन्डै तीनवटा क्यान्डल एउटै लेभलमा बनेका छन्। र यो चाहिँ पुरानो डबल टपको एरिया हो कि यो लेभलमा एकचोटि टच गरेको थियो पहिला घट्ने बेलामा, अहिले फेरि ठ्याक्कै त्यही लेभलमा हामी आइपुगेका छौँ। त्यो हिसाबमा चाहिँ के त भन्दा हामी टेक्निकल्ली चाहिँ रेसिस्टेन्स एरियामा छौँ। तर कुरा के महत्त्वपूर्ण छ यहाँनिर भने कतिपय कम्पनीहरू चाहिँ अत्याधिक बढेका छन्, तपाईँ त्यस्तोमा चाहिँ प्रफिट बुक गर्ने हो यो लेभलमा। तर कतिपय कम्पनीहरू भने बढ्न बाँकी छ र बजार बढ्यो, कति पनि जान्नुहुन्न के गर्ने त, त्यस्ता पनि मान्छेहरू हुनुहुन्छ नि त। बजार बढिरहेको छ, किन्न मन छ, तर केही पनि आइडिया छैन है, कि भने कसैलाई फलो गर्नु पर्यो, केही पनि आउँदैन भने तपाईँले के गर्न सक्नुहुन्छ भने 250 को पेरिफेरीका ब्याङ्क्सहरू जुनसुकै किनिदिँदा पनि भयो कि 250 वा सोभन्दा सस्तो कम्पनीहरू ब्याङ्कहरू जुनसुकै पनि किनेर राख्ने भने कमसेकम डबल चाहिँ मैले हुने नै देख्छु बुलको अन्तिमसम्ममा। डबल नभए पनि तपाईँले 20-30% कमाउनुहुन्छ। 1-2 वर्षभित्र त्यति कमाउनु भनेको ब्याङ्कमा त तपाईँले त्यति कमाउन सक्नुहुन्न नि त, कमसेकम त्यति त तपाईँले गर्न सक्नुपर्छ यो बजारमा भन्ने लाग्छ। अलिकति एक्टिभ साथीहरूलाई त धेरै कुरा अब मलाई भन्दा बढी पनि थाहा हुनसक्छ कसरी कमाउन सकिन्छ भन्ने सवालमा चाहिँ। र यो बेलामा चाहिँ स्ट्राटेजी के हुने त भन्दा धेरै बढेका बेच्ने हो, बढ्ने सम्भाव्यता बोकेका किन्ने नै हो है। बजारबाट टोटल्ली एक्जिट हुने चाहिँ अझैसम्म सिनारियो देखिएको छैन। हुन त कतिपय साथीहरू यही लेभलमा एक्जिट हुनुभएको थियो, आजसम्म हेरेर पनि बस्नु भएको छ। भोलिको दिनमा त्योभन्दा तल आउला र किनौला भन्दा भन्दै पनि बस्ने साथीहरूले यो लेभलमा आउँदाखेरि जति कमाउनु भयो त्योभन्दा माथि बढी कमाएको पनि हुनसक्छ क्या। यो बुलमा के हुन्छ भन्दाखेरि जति माथि जान्छौँ नि, तपाईँले यदि पोर्टफोलियो बढाएर राख्न सक्नुभयो भने, जस्तो पहिला सुरुमा चाहिँ 1800बाट 2200 जाँदा तपाईँको पोर्टफोलियो कम बढ्छ, तर 2200बाट 2500 पुग्दा तपाईँको पोर्टफोलियो पहिलाको रेसियोमा एकदम धेरै बढ्छ। फेरि 2500बाट 2600मै पुग्दाखेरि यता 500 बढ्योभन्दा बढी बढ्ने चान्स पनि अधिक रहन्छ हैन। त्यस कारणले पोर्टफोलियो बचाउन पनि एकदमै जरुरी पनि हुन्छ है। त्यस कारणले चाहिँ पोर्टफोलियो खाली गर्नुभन्दा धेरै बढेको बेच्ने, कम बढेको किन्ने हैन। सेलिङ आउन थाल्यो भने बरु स्टप लस गर्ने, तर बजारबाट आउट हुनुभन्दा अगाडि चाहिँ स्पष्ट सङ्केत कुर्नु नै बढी बुद्धिमानी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। रेसिस्टेन्स एरियामा छौँ भनेपछि अलर्ट हुने, सचेत हुने, केही क्यासमा चेन्ज भएर बस्ने, त्यो चाहिँ स्वाभाविक कुरा भयो। यति भन्छु। रोजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।